हजुर, जोरदार तालीले स्वागत गरौँ ट्याग number 1 Sanam Gurung.
Sanam
कम गाह्रो छ, पर गएर फेरि सास फेर्न गाह्रो हुन्छ। तपाईँ हुन्छ, कृपया पर लाइन बसिदिनुहोस्। हजुर, उहाँलाई अलि जोरदार ताली बजोस् प्लिज। त्यसै गरी हुनुहुन्छ
Tag number 3, Madan Rai.
हजुर ट्याग नम्बर 3 मदन राई। कृपया तपाईँहरू गाह्रो नमानिदिकन नलजाइदिनु होला, अलिक फुलाइदिनु होला है त। एकचोटि जोरदार ताली बजाइदिनुहोस् न, कम गाह्रो छ त्यो बनाउन होइन। ओके, त्यसै गरी हुनुहुन्छ ट्याग नम्बर 4 चन्द्र कुमार सुनुवार। हजुर, त्यस्तै गरी हुनुहुन्छ
Tag number 5, Rit Bikram Malla.
हजुर रित विक्रम मल्ललाई पनि जोरदार ताली बजोस् प्लिज। त्यसै गरी हुनुहुन्छ ट्याग नम्बर 6 विजय घोताने गुरुङ।
त्यस्तै गरी हुनुहुन्छ ट्याग नम्बर 7, अजित गुरुङ।
हजुर, ट्याग नम्बर 7 अजित गुरुङ। त्यसै गरी हुनुहुन्छ ट्याग नम्बर 8 सञ्जीव राई।
त्यसै गरी हुनुहुन्छ ट्याग नम्बर 9, सुर्जन गुरुङ।
हजुर, सुर्जन गुरुङलाई पनि हामी जोरदार स्वागत गरौँ। हजुर, त्यस्तै गरी अन्तिम प्रतियोगी हुनुहुन्छ मिस्टर हङकङ नेपाल 2015 प्रतियोगिताको प्रतियोगी नम्बर 10 विकास थापा। ट्याग नम्बर 10 विकास थापा। हजुर, यहाँहरू सबैजनालाई आजको यस प्रतियोगिताबाट यो उहाँहरूबाट हामी उहाँहरूको मसलको डेफिनेसनको आधारमा, उहाँहरूको पर्फर्मेन्सको आधारमा।
Quarter turn to the right. Quarter turn to the right. Quarter turn to the right, front. Quarter turn to the right. Back muscles connect.
Hello, namaste to everyone. And we have a beautiful players here. That looks beautiful, absolutely. Yeah. And judges, please, we are going to perform a 7 poses here. And let you decide who will be the winner next time. All right. Right, relax, relax. Try to be relaxed first. नेपालीबाट पनि भन्दैछु तर अलिकति यहाँनिर अङ्ग्रेजीबाटै भन्नुपर्ने छ। Turn right, please. दाहिने घुम्नुहोस् तपाईँहरू।
Okay, relax. जोरदार ताली बजोस् प्लिज उहाँहरू। हामी उहाँहरूको मसल डेफिनेसन हेर्दैछौँ र रोशनजीले इङ्ग्लिसमा यो टेक्निकल टर्म भएको हुनाले प्रयोग गर्नुहुनेछ।
जजहरूले अङ्ग्रेजीबाट बुझ्नुहुन्छ, त्यस कारणले म अङ्ग्रेजीबाट भन्छु। Turn right, please. Turn right, पछाडि फर्किनुहोस्। Turn right, please. अलिकति मसलहरूलाई स्ट्रेच दिनुहोस् तपाईँहरूले। Turn right, please. अलिकति मसललाई कसिलो दरिलो बनाउनुहोस्। रिल्याक्स र रिल्याक्स पोजमा आउनुहोस्। र अब सेभेन पोजको पालो आएको छ खेलाडीहरू। Ready, steady, go. Front double biceps. Stretch. Front double biceps.
जोरदार ताली बजोस् प्लिज।
Relax, relax. Lat spread. तपाईँहरूको पखेटा भिजाएर देखाउनुहोस् हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई। Lat spread, please.
Pose को हुनुभयो होला एकचोटि गेस गरिदिनुहोस्। बेस्ट पोज कसले गर्यो होला, दियो होला मिस्टर हङकङ नेपाल 2015 मा? हजुर, मेरो हातमा रिजल्ट आएको छ। बेस्ट पोज दिनुभएको छ Vikas Thapa. For best pose, I would like to invite Stella Chow. Please come onto the stage, please. I'd like to invite Stella Chow. Thank you for coming, please. Medal पनि सहयोग गरिदिनुहोस् please. Thank you so much. Mister Hong Kong 2015 प्रतियोगितामा फिफ्थ रनर अर्थात् छैटौँ स्थानमा रहनुहुने मित्र हुनुहुन्छ रित विक्रम मल्ल। यो दिदिनु हुन रोशनजीलाई म अनुरोध गर्दछु। सेकेन्ड रनर अप बन्नु भएको छ सञ्जीव राई। हजुर, उहाँहरू दुईजनाबाट म विनरको नाम घोषणा गर्दैछु। Thank you Kishan राईजीलाई। विनरको नाम घोषणा च्याम्पियन बन्नु भएको छ।